शेर बहादुर देउवा बिमारले थलिएपछि थाइल्याण्डमा उपचार, सिंगापुरमा फलोअप बैंककमा। कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान काङ्ग्रेस सभापति शेर बहादुर देउवाको शैलीसँग चरितार्थ बन्न पुगेको छ। बिमारले थलिएको भन्दै देउवा सपरिवार बैंकक उडेका छन्। चाखलाग्दो कुरा के छ भने देउवाले उपचार सिंगापुरमा गरेका थिए, तर फलोअप भने थाइल्याण्डमा गर्दैछन्। त्यही शङ्काका कारण सत्ता अस्थिरताको हल्लाका बीच काङ्ग्रेस सभापति शेर बहादुर देउवा सपरिवार, उनकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवा, पुत्र जयवीर सिंह देउवा सहित बैंकक भ्रमणमा उड्दा पार्टीभित्र र बाहिर विभिन्न संशयहरू सुरु भएका छन्। उनीसँगै बैंकक जाने समय मिलाएर देउवा पुत्र जयवीर सिंहलाई समेत लिएर उडेका हुन्। पारिवारिक समय तथा आराम मात्रै मान्न सकिने अवस्था किन छैन भने बुहारी लगायत सदस्य त्यहाँ गएका छैनन्। भ्रमणलाई मूलतः राजनीतिक र अनौपचारिक प्रयोजनसँग जोड्न खोजिएको छ। खासमा आफ्नी पत्नी तथा परराष्ट्र मन्त्री आरजू राणा, जो अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको एक मुख्य डिजाइनर हुन्, उनी समेत बैंकक उडेकी छन्। यसले गर्दा नेपाली राजनीति छँदैछ, नेपाली काङ्ग्रेसको पार्टी राजनीतिमै गम्भीर शङ्का र उपशङ्काहरू उब्जिन थालेका छन्। पूर्वी एसियाली देश थाइल्याण्डको राजधानी सहर बैंकक ओखती उपचार र आरामका लागि चर्चित छ, जहाँ देउवाले 12 वैशाखसम्म अर्थात् झन्डै एक साता बिताउनेछन्। त्यसै क्रममा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सभापति देउवालाई सोधे, सभापतिज्यू, तपाईँले सरकारको आयुबारे जति ढुक्क पार्न खोजे पनि यो बीचमा काठमाडौँमा भइरहेका विभिन्न खालका भेटवार्ता उठ बसबारे तपाईँलाई जानकारी नहुने कुरै भएन। यही बेला तपाईँ बैंकक जाँदै हुनुहुँदो रहेछ, के छ बैंककमा? केही छैन यार, स्वास्थ्यको फलोअप त्यति हो, देउवाले भने। शर्माले अरू कोट्याए, यसअघि त तपाईँ सिंगापुरमा उपचार गराउन जानुभएको थियो, अनि फलोअप चाहिँ बैंककमा? देउवा हाँस्दै भने। कुनै ठोस जवाब दिएनन् उनले। स्वास्थ्यको कुरा हो, डाक्टरको कुरा हो, यस्तो कुरा भइहाल्छ नि, तपाईँहरू पनि बुढो भएपछि थाहा पाउनुहुन्छ, देउवाले भने। देउवाले यति बेला जनता राजनीतिक अस्थिरता र अव्यवस्थाले दिक्क बनेका बेला थप अस्थिरता सिर्जना गर्न नहुने भन्दै पार्टी पङ्क्तिलाई जिम्मेवार भएर सोच्न सम्झाइरहेका पनि थिए। तर स्वास्थ्यको बिल्कुल मानवीय संवेदनासँग जोडिने चासोलाई चिकित्सा शास्त्रभन्दा राजनीति शास्त्रसँग जोडेर शङ्का गर्ने आधार भने अरू कोही नभई उनै देउवाले दिइरहेका छन्, जसबारे काङ्ग्रेसभित्र पनि व्यापक चासो छ। एमाले लगायत इतर काङ्ग्रेस वृत्तमा पनि कम्ती चासो छैन। हुन पनि जहाँ उपचार हुने गर्थ्यो फलोअप पनि हुने त्यही हो। तर यहाँ उपचार मात्रै होइन, देश नै फरक परिदियो, जसबारे देउवाले पार्टीभित्र बाहिर प्रश्न पारेका छैनन्। यसरी देउवा दम्पति र छोरा जयवीर आइतबार बैंकक उडेका छन्। यो यात्रालाई काङ्ग्रेसले सामान्य र नियमित भ्रमणका रूपमा अर्थ्याउन खोजेको छ। यद्यपि पार्टीभित्रका केही उच्च अधिकारी र पदाधिकारीले भने देउवाको यात्रालाई स्वास्थ्यभन्दा अरू केही प्रयोजनसँग जोड्न खोजिरहेका छन्। खास गरी काठमाडौँमा सत्ता ढलपल हुने हो कि भन्ने आशंकाका बीच यो भ्रमण हुन गइरहेको छ। परराष्ट्र मन्त्री राणा सोमबार बैंककमा एक कार्यक्रममा समेत सहभागी हुनेछिन्। वैशाख 12 सम्म बैंककमा चल्ने संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग United Nations Economic and Social Commission for Asia and the Pacific युनेस्केपको 81औं सत्रमा राणा सहभागी हुनेछिन्। नेपाल हाल युनेस्केपको अध्यक्ष रहेकाले मन्त्री राणाले नै आयोगको 81औं सत्रको अध्यक्षता ग्रहण गर्ने कार्यक्रम छ। उनी एसिया तथा प्रशान्त क्षेत्रमा दिगो सहरी विकासका लागि क्षेत्रीय सहयोग भन्ने विषयक संवादमा पनि भाग लिनेछिन्। यो औपचारिक कार्यक्रममा काङ्ग्रेस सभापति शेर बहादुर देउवाको कुनै भूमिका हुने छैन, न त उनी अरू औपचारिक समारोहमा भुल्नेछन्। उसो भए देउवाको समय केमा बित्ला त? वृद्ध देउवाले पारिवारिक र आफैलाई समय दिने सम्भावना खासै नभएको यस्तोमा उनलाई चासो पनि नहुने निकटस्थहरू बताउँछन्। ओलीको कार्यशैलीले उहाँलाई निकै इरिटेट नगरेको होइन, तर अहिले उहाँले कुनै नयाँ मनस्थिति बनाइराख्नु भएको छ भन्ने लाग्दैन। काङ्ग्रेसका एक उच्च नेताले भने देउवाको शैली तुरुन्तै पासा पल्टाउने खालको होइन, उहाँले कुनै कुरालाई रोकिएर राम्रोसँग प्रयोग गर्न दिनुहुन्छ, पल्टनै पर्यो भने पनि धेरै समय लगाउने बानी छ। हेरौँ न राजनीति हो। पछिल्लो एमाले बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड कुनै पनि हालतमा एमालेलाई सत्ता बाहिर राख्न प्रयत्नरत रहे पनि काङ्ग्रेस सभापति देउवाको अडानका कारण त्यो सम्भव नहुने भन्दै पार्टी पङ्क्तिलाई ढुक्क राख्न खोजिरहेका थिए। अघिल्लो साता च्यासलमा ओलीले काङ्ग्रेस र एमाले बीचको सहकार्य चुनावसम्मै उस्तै परे चुनावपछि समेत जान सक्ने भन्दै पार्टी नेताहरूलाई आश्वस्त पार्न खोजिरहेका थिए। तर स्वयं ओली भने आफ्नो बिमस्टेक सम्मेलन कार्यक्रममा भएको बैंकक यात्राबाट उत्साहित देखिँदैनन्।
खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उनले गरेको 35 मिनेट लामो एक्ला एक्लै संवादलाई सरकारी नेतृत्वले सकारात्मक र परिणाममुखी भनी दावी गरे पनि सारमा त्यो नतिजामुखी हुन नसकेको सूचना बाहिर आउन थालेका छन्। भारतीय पक्षले अहिले पनि ओलीको विकल्पमा के हुन सक्छ भनेर सोचिरहेको र त्यस क्रममा द्विपक्षीय हित सम्बोधन हुन सक्ने नेतृत्व कसरी चाँडो नेपालमा आउन सक्छ भनेर गृह कार्य गरिरहेको काठमाडौँमा चर्चा चल्न थालेको छ। यति बेला भारतीय संस्थापनका विभिन्न पक्षहरू काठमाडौँमा एकैसाथ छलफलमा छन्। तिनीहरूले देउवालाई तपाईको प्रधानमन्त्री बन्ने पालो आउँदैन, किनकि भित्रभित्रै वाम एकता वा सहकार्यका लागि फेरि पनि भित्री बाहिरी पक्षहरूले कोसिस गर्न सक्छन् भनेर पत्यार गराउन खोजेका छन्। काङ्ग्रेसका एक उच्च नेताले भने देउवाले पुरा पत्याउनु भएको त नहोला, तर झस्किनु भएको चाहिँ हुन सक्छ, किनभने सामान्य जस्तो देखिने अवस्थामै विगतमा एमाले र माओवादी मिलेका हुन्। बीआरआई फ्रेमवर्कमा ओलीले गरेको अनुमोदनबाट भारत अझै बढ्दा झस्केको छ। अब ऊ धेरै पर्खिन चाहँदैन। देउवा आफै चाहिँ बीआरआई वा अर्को एजेन्डा देखाएर गठबन्धन बदल्ने ठाउँमा पुगिसकेका छैनन्, किनकि बीआरआई फ्रेमवर्कका नाममा चीनसँग जे सम्झौता भएको छ त्यो आधारभूत रूपमा देउवाले सोच्ने लाइनभन्दा बाहिर छैन। अनि उनी भारतलाई आँखा चिम्लेर विश्वास गरिहाल्ने ठाउँमा पनि छैनन्। 2084 को चुनावसम्मै यो गठबन्धन कायम रहन्छ भनेर उनले दोहोर्याइराख्ने वाक्य पनि त्यसकै पारिचायक हो। काङ्ग्रेसका दुई महामन्त्री थापा र शर्माको श्रृङ्खलाबद्ध असहमति अनि शेखर कोइराला, कृष्णप्रसाद सिटौला लगायत नेताहरूले प्रधानमन्त्री ओलीको नामै लिएर गर्ने आलोचना आदिका कारण देउवा दबावमा पर्दै गएका छन्। यद्यपि महामन्त्री थापा र शर्माले ओलीमाथि दबाव बढाउँदै लगे पनि अस्थिरताको कारक आफूहरू बन्न नहुनेमा भने पार्टीमा बलियो मत राख्दै आएका छन्। अझ आफूलाई सहमति बमोजिम सत्ता हस्तान्तरण नहुने समयमा अरूले तेल हाल्दै जाँदा अनि प्रधानमन्त्री ओलीले समेत त्यसलाई शङ्का पुग्ने गरी बोली व्यवहार गर्दै जाँदा झस्केको देउवा आगामी कदम के होला भन्ने जिज्ञासा भने सुरु भएको छ। महामन्त्री शर्मा लगायत नेताहरूले देउवालाई पार्टीको कोर बैठकमा सोधेको सिंगापुरको उपचार बैंककको फलोअप किन भन्ने प्रश्नको जवाब सम्भवतः देउवाले चित्त बुझ्दो गरी परिणाममा दिन बाँकी नै छ। पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र केही मन्त्रीहरू सभापति शेरबहादुर देउवालाई भेट्न अघिल्लो बिहिबार बुढानीलकण्ठ जाँदा केही गुनासा र जिज्ञासा थिए। उनीहरूले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सहकार्य गर्दाका सजिला अप्ठ्याराहरू सुनाए। पछिल्ला दिनमा गठबन्धनभित्रबाट हुने नियुक्ति, सरुवा बढुवा आदिमा ओली एक छत्र हाबी भइरहेको भन्दै काङ्ग्रेस जस्तो संसदको पहिलो पार्टीले साझेदारीलाई कसरी अगाडि बढाउँछ भनेर सोधे। अनि नेताहरूले एमालेसँग सत्ता गठबन्धन कतिको सहज जाला भनेर उठेका आशंकाबारे देउवाको धारणा पनि चाहे। खास गरी पछिल्ला दिनमा विपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रको तर्फबाट देउवालाई प्रधानमन्त्रीका रूपमा अघि सार्दा आपत्ति नहुने भन्दै दिइरहेका संकेत र त्यसपछिका पृष्ठभूमि के हुन सक्छन् भनेर उनीहरूले पार्टी सभापतिको राय जान्न चाहे। देउवाले थमथम्याउँदै भने, एउटै पार्टीभित्र त नियुक्ति बढुवा आदिमा कत्रो लफाडा पार्छन्, यो त गठबन्धन हो, धेरै यताउता हुँदैन, अलिअलि चित्त बुझाउनु पर्छ। ओलीजीको शैली पनि त आफ्नै छ। उपचारपछि घरैमा विश्राम गरिरहेका काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का त्यस दिन भने बुढानीलकण्ठ स्थित देउवा निवासमै पुगेका थिए। उनले एमालेसँगको साझेदारी शैलीलाई समीक्षा गर्नुपर्ने बताइरहँदा दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले समर्थन जनाएका थिए। अरू नेताहरूले पनि गभर्नर, पुलिसका उच्च अधिकारी लगायत नियुक्तिदेखि अब छिट्टै हुने निर्वाचन आयोगको प्रमुख आयुक्तसम्म ओलीका रुचिले बढ्ता काम गरेको गुनासो गरेका थिए। देउवाले त्यसै बीचमा आफू एकपल्ट बैंकक गएर फर्किने बाँकी सल्लाह त्यसपछि गरे पनि हुने भन्दै प्रतीक्षा गर्न आग्रह गरेका थिए। अब भने देउवा फर्किएपछि नेपालको राजनीति के हुने हो भन्नेमा निकै शङ्का उपशङ्काहरू निकै उब्जिन थालेका छन्।